है। चाहे तपाईँ एक क्लास नै नगएको मान्छे भयो। सो रोमानियाको चाहिँ होइन म्याक्सिमम् एज काम गर्न पाउने एज अनि पढाइ। सो सर्वप्रथम त कति वर्षदेखिका मान्छे रोमानिया जान पाउँछ त? So hello, welcome back again Retail Vlog. So होइन, आज पनि एउटा नयाँ विषय लिएर आइसकेको छु। सो आजको विषय भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हुनेवाला छ जो नेपालदेखि हेर्दै हुनुहुने हाम्रो सम्पूर्ण दाजुभाइहरूको लागि। सो नेपालदेखि हेर्दैछु, के के विशेष प्रश्नहरू लागिसक्यो होला मनमा होइन। सो आज चाहिँ म मेरो भिडियोमा दुईवटा विषयमा कुरा गर्दैछु। सो पहिलो विषय भनेको त एजको विषयमा होइन। यो विषय भनेको चाहिँ फेरि खासै नयाँ विषय भन्ने चाहिँ पक्कै पनि होइन। यो विषयमा हाम्रो धेरैजना दाजुभाइले भिडियो बनाइसक्नु भएको छ होइन। भिडियोमा दुईवटा विषयमा कुरो के के हुन्छ भन्दाखेरि, सो एउटा भनेको चाहिँ रोमानियामा आउनको लागि एज रिक्वायरमेन्ट है, कति वर्षदेखि कति वर्षसम्म रोमानियामा आउन पाइन्छ त भन्ने यो धेरैजनालाई दुविधामा हुनुहुँदो रहेछ है। सो यो कसरी थाहा पाएँ भनेदेखि ब्रदर मेरो एज 40 कटिसक्यो, 45 कटिसक्यो, म युरोप आउन, म रोमानिया आउन मिल्छ कि मिल्दैन, स्पेसल रोमानिया है, म युरोपको, तर अब सिमिल्यारिटी नै हुन्छ अरू पनि होइन। म रोमानिया आउन मिल्छ कि मिल्दैन, के कसरी आउने, मैले मेरो काम, मेरो एज अनुसारले कस्तो काम पाउँछु, त्यस्तो कमेन्ट गरिराख्नु भएको छ। अनि अर्को कमेन्ट भनेको मेरो उमेर भर्खरै यति 16, 17, 18 वर्ष भयो होइन, म के छ होइन, आउन पाउँछु कि पाउँदिनँ होइन। सो एउटा मेन विषय भनेको यो हुन्छ। र अनि अर्को विषय भनेको धेरैजना मान्छेले यो चाहिँ म्याक्सिमम् मैले जताततै सुनिराख्ने कुरो भनेको पढाइ होइन। पढाइ कति चाहिन्छ त, के साँच्चीकै रोमानियामा आउनको लागि चाहिँ डिग्री नै चाहिने हो त होइन, +2 नै चाहिने हो त, एसएलसी नै चाहिने हो त? सो यो विषय के छ त है, म तपाईँहरूलाई यो दुईवटा मात्र विषयमा म छोटो, धेरै लम्ब्याउँदिनँ भिडियो, छोटो तरिकाले भिडियो बनाउने कोसिस गर्नेछु। सो भिडियो बनाउनुभन्दा अगाडि म एउटा सानो कुरो के भन्न चाहन्छु भने, मेरो पहिला जसरी सब्सक्राइब गरिराख्नु भएको थियो, जस्तो सपोर्ट गरिराख्नु भएको थियो, अहिले रिसेन्टली ट्याक्कै रोकिएको छ होइन। यदि मैले बनाएको भिडियो साँच्चै नै मनपर्छ हजुरहरूलाई होइन, मेरो भिडियोले साँच्चै हजुरहरूलाई केही सपोर्ट गर्छ कि केही जानकारी दियो कि जस्तो फिल हुन्छ भने प्लिज एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। प्लिज गाइज, यदि भिडियो हेरिसक्नु भएको छ भने यो चाहिँ फ्री अफ कस्ट हो होइन, हामीले कतै पैसा दिनु पर्दैन सब्सक्राइब गर्नुको लागि होइन, सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। अनि आजको अब मेन भिडियोतिर लागौँ, किनभने म आज भिडियो धेरै लम्बाउन्न। सो म तपाईँहरूलाई यहाँ स्क्रिनमा पनि राखिदिनेछु होइन। सो अहिले चाहिँ मैले यहाँ स्क्रिन हेर्नको लागि मसँग एक्स्ट्रा फोन छैन, सो त्यही भएर राखिनँ। मैले यो भिडियोमा बोलिराख्दाखेरि चाहिँ तैँले कसरी थाहा पाइस्, के छ तँसँग आधार प्रुफ भन्नुहुन्छ भने पनि म तपाईँहरूलाई रोमानियाको इमिग्रेसनको चाहिँ एउटा सानो पोइन्ट पनि यहाँ स्क्रिनमा राखिदिनेछु एडिट गरेर मिलाएर होइन। सो सर्वप्रथम त कति वर्षदेखिका मान्छे रोमानिया जान पाउँछ त होइन, यो विषयमा कुरा गरौँ। सो रोमानियाको सरकारले तपाईँको 16 वर्ष कटिसकेपछि, 16 वर्ष पुगिसकेपछि काम गर्ने अनुमति दिन्छ है। यो चाहिँ व्यक्तिगत कम्पनीले होइन है, सरकारले, रोमानियाको सरकारले चाहिँ यदि तपाईँ 16 वर्ष कम्प्लिट हुनुभएको छ भने तपाईँले काम गर्न पाउनुहुन्छ भन्छ है। अब रोमानियाको सरकारले रोमानियामा भएको मान्छेलाई त 16 वर्षदेखि काम लाउँछ होइन। अब नेपाली चाहिँ कति वर्षदेखि काममा आउन मिल्छ, नेपाली चाहिँ कति वर्ष पुगिसकेपछि चाहिँ आउन मिल्छ त? यो विषयमा भनेको चाहिँ दुई तरिकाले बुझ्न सकिन्छ है। तपाईँको फरक फरक कम्पनीको फरक फरक रिक्वायरमेन्ट हुन्छ है। कुनै पनि कम्पनीको एकुरेट एज भन्ने चाहिँ पक्कै पनि हुँदैन। जस्तै कुनै पनि कम्पनीलाई यहाँनिर 16 वर्षभित्रमा काम, 16 वर्ष पुगिसकेपछि काम गर्ने अनुमति दिइरहेछ भने कुनै कम्पनीले 16 वर्ष पुगिसकेका मान्छे पनि मगाउन सक्छ। र म्याक्सिमम् केसमा चाहिँ 18 वर्ष है। 18 वर्षभन्दा मुनि मान्छेहरूको लागि चाहिँ रोमानियामा आउन मिल्दैन त भनेर क्वेसन गरिसक्नु भएको छ अथवा गर्नुहुन्छ कमेन्टमा भने एन्सर यही नै हो है। कम्पनी वाइज हुन्छ ल। 18 वर्षभन्दा मुनिको यदि कोही हुनुहुन्छ भने यदि कम्पनीलाई 18, 16, 17 वर्षको मान्छे सुइटेबल छ भने पक्कै पनि आउन मिल्छ। यदि 18 वर्ष कटिसक्नु भएको छ भने चाहिँ तपाईँ मजाले आउन सक्नुहुन्छ होइन। नर्मल्ली 18 वर्षदेखि मास्तिरका मान्छेहरू आइरहेछन् होइन। 18, 20देखि मास्तिर भनेको नर्मल्ली होइन तपाईँ रोमानियामा आउन सक्नुभयो। सो सबैभन्दा कम उमेर कतिदेखि कतिसम्म आउन पाउँछ भन्ने कुरामा त तपाईँले बुझिसक्नु भयो होला है। म भिडियो लम्बाइ चौडाइ गर्न चाहन्न। अनि कति वर्षसम्मका मान्छे चाहिँ रोमानियामा काम गर्न पाइन्छ त है? सो पहिला सर्वप्रथम त म यहीँको उदाहरण दिन्छु। सो रोमानियाको चाहिँ होइन, म्याक्सिमम् एज काम गर्न पाउने एज भनेको 65 है, रिटायरमेन्ट एज भनेको 65 एज हो है रोमनियाको है। सो रोमनियाको चाहिँ 65 एज हो। अब नेपालीहरूको लागि चाहिँ कति वर्ष हो त, कति वर्षसम्मको उमेरमा रोमनिया आउन पाइन्छ त नेपाली चाहिँ होइन। सो मेन कुरो चाहिँ यहाँ हो क्या होइन। यो कमेन्ट चाहिँ मैले धेरैवटा पनि देखेँ मेरो भिडियोको मुनतिर, योभन्दा अगाडि अपलोड गरेको भिडियोमा। अनि सो मैले यो विषयलाई चाहिँ यहाँ देखेको आधारले भन्दैछु ल। यो चाहिँ कुनै आधिकारिक रूपमा म यति वर्षकै मान्छे ल्याउँछु भनेर त मैले कतै पनि भेटाइनँ, मैले सर्च पनि गरेँ। जुन 65 रिटायरमेन्ट एज छ त्यो चाहिँ रोमनियाको हो। नेपालीहरूको लागि चाहिँ मैले आधिकारिक चाहिँ देखेन, तर मैले यहाँ काम गरिरहेका धेरै दाजुभाइहरू होइन, म उहाँहरूलाई पनि बिस्तारै ल्याउने नै छु होइन भ्लगमा होइन। सो त्यो रेकर्ड हेर्दाखेरि चाहिँ हाम्रो 50 वर्षको मान्छे पनि यहाँ रोमनियामा काम गर्न आइराख्नु भएको छ है। अनि म तपाईँलाई यसमा एउटा के उदाहरण दिन चाहन्छु भने तपाईँको रोमनियामा 65 भन्दा मुनि हुनुहुन्छ भने डजन्ट म्याटर एज है। तपाईँ शारीरिक रूपमा काम गर्न सक्नु पर्यो, स्वस्थ हुनु पर्यो होइन। तपाईँले सरसर्ती भन्दाखेरि काम गर्न सक्नु पर्यो क्या। अनि अर्को एउटा कुरो भनिराख्दाखेरि एउटा के पनि जोड्न मन लाग्यो भने रोमनियामा चाहिँ तपाईँको डाटा हेर्ने हो भने 40 भन्दा माथिका मान्छे धेरै आइरहेछन् क्या। किनभने रोमनियाको सरकारले वर्क पर्मिट त दिन्छ, वर्क पर्मिट दिइसकेपछि भिजा दिने भनेको इमिग्रेसनको काम हुन्छ क्या। सो इमिग्रेसनले चाहिँ तपाईँको 50, 40 वर्ष माथि कटिसकेकालाई बढी भिजा दिइरहेको छ है। होइन, तपाईँहरूको मेन कन्फ्युजन भनेकै एजमा थियो। सो 40देखि मासतिर म 41 भएँ, 42 भएँ, 43 भएँ, जति पनि जनाले भन्नुहुन्छ उहाँहरूको एन्सर के हुन्छ भने, उहाँहरूको लागि म के भन्न चाहन्छु भने रोमनियामा तपाईँ कुनै पनि एजको रिक्वायरमेन्ट राखेको छैन है। तपाईँ यदि काम गर्न स्वस्थ हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ भने 50 वर्षसम्मका मान्छे यहाँ आएका छन् है। म धेरै मान्छे चाहिँ यहाँ देखिरहेको छु। अनि 50 वर्षको मान्छेहरू आइरहेको छन् भनिराख्दाखेरि अब मैले भने कि स्वस्थ पनि हुनु पऱ्यो होइन, कस्तो काममा आइरहेको छन् भनेर म केही उदाहरणहरू दिन्छु। उहाँहरू चाहिँ मैले 50 वर्ष माथिको मान्छेहरूको चाहिँ म्याक्सिमम् देखेको भनेको राइडिङ सेयरिङमा हो होइन। अनि वेयर हाउसको चाहिँ तपाईँको हेल्पिङ काममा आउनुहुन्छ। अब स्किल्ड वर्कर छ भने त स्किलमै हुनुहुन्छ होइन। सो मैले यहाँ देखेको चाहिँ अब अलिकति एज भएको मान्छे चाहिँ पक्कै 40-45 वर्ष बसेको मान्छे सिधै युरोप त आउनुहुन्न, पक्कै पनि उहाँहरू गल्फको कुनै पनि अरू कन्ट्रीमा गएर आफ्नो अनुभव बटुलेर आउनु भएको हुन्छ नि त। सो त्यो कुन स्किल छ त आफूसँग होइन, सो बुझ्ने कोसिस गर्नु होला होइन, आफूसँग कुन सिप छ त त्यहीलाई नै यहाँ ल्याएर युज गरिराख्नु भएको छ। यदि तपाईँ 41 वर्ष, 42 वर्ष, 45 वर्ष, 50 वर्ष पुगिसक्नुभयो, स्वस्थ शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ भनेदेखि होला रोमानियामा आउन मजाले मिल्छ है। अनि पढाइ है, पढाइको विषयमा चाहिँ धेरैजना नै कन्फ्युज हुनुहुँदो रहेछ क्या। रोमनिया यो मलाई चाहिँ के लाग्थ्यो भने पढाइको विषयमा त सायद त्यति कन्फ्युज हुनुहुन्न होला जस्तो लाग्थ्यो, तर पढाइकै विषयमा पनि धेरैजना कन्फ्युज हुनुहुँदो रहेछ क्या। अब पढाइ होइन त, अब पढाइ भनेको यहाँ कुनै पनि तपाईँको एजुकेसन सर्टिफिकेटको चाहिँ रिक्वायरमेन्ट छैन है रोमानियामा है। चाहे तपाईँ एक क्लास नै नगएको मान्छे भए पनि रोमानियामा आउन सक्नुहुन्छ। तर त्यो भनिराख्दाखेरि नेपालमा तपाईँ अप्लाई गर्न जाने बित्तिकै मेन पावरहरूले सोध्छन् नि है, पढाइ कति छ, पढाइ के छ हाम्रो, कति पढ्नु भएको छ भनेर सोध्छन् नि। त्यो सोध्नुको मेन कारण भनेको चाहिँ तपाईँको एमबिसीको लागि चाहिने हो है। एमबिसीमा चाहिँ तपाईँको इन्टरभ्यू चाहिँ इङ्ग्लिसबाट हुने भएकोले होइन, बेसिक कुराहरू तपाईँको आफ्नो इन्फर्मेसन चाहिँ दिन सक्नुहुन्छ कि हुन्न भनेर उहाँहरूले पढाइ सोध्ने हो। बेसिक आधिकारिक रूपमा चाहिँ तपाईँलाई पढाइको लागि सर्टिफिकेट नै चाहिने भन्ने चाहिँ हुन्न है। सो पढाइको विषयमा पनि सायद तपाईँहरूले बुझिसक्नु भयो होला। अब मैले बनाइरहेको भिडियोमा अब सानो मलाई लाग्छ कि 4-5 मिनटमा सक्छु भन्ने भिडियोहरू पनि 5-6 मिनट, 8-10 मिनट बनिदिन्छ क्या। अनि भिडियो खोलेर हेर्छु, सबै कुराहरू चाहिँ नकाटौँ नकाटौँ, सबै यो पनि राखौँ, त्यो पनि चाहिने छ, यो पनि चाहिने छ जस्तो फिल हुन्छ क्या फेरि। अनि म काट्दिनँ। अनि यदि फेरि धेरैजनाले चाहिँ गाली त गर्नुहुन्न, जो मान्छेलाई आवश्यकता नै छ उहाँहरूले चाहिँ भिडियो स्किप नगरिकन राम्रोसँग हेर्नुहुन्छ होइन। अब जो मान्छेलाई चाहिँ त्यो भिडियोमा जानकारी नै लिनु छैन, पाटाङ पुटुङ सार्दा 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 पट्टा आइपुगेर हेरे हुन्छ, उहाँहरूले चाहिँ अनि गाली गरेर जानुहुन्छ क्या, भिडियो यत्रो लामो भएछ होइन। भिडियो तपाईँ पुरा हेर्नु, स्किप नगरिकन हेर्नु, तपाईँले हरेक सानो सानो कुराहरूको चाहिँ इन्फर्मेसन पाउनुहुन्छ है। अनि यति नै भनौँ, अब भिडियो यति कुरा गर्दा गर्दै 8-10 मिनट त भिडियो बन्दै नै हाल्छ। सो अनि मेन कुरो भनेको आज मैले दुईवटा विषयमा भिडियो बनाएँ, दुईवटा विषयमा बोलेको छु। एउटा भनेको पढाइ र एउटा एज हो है। अनि यो विषयलाई पनि मैले मजाले बुझाएँ जस्तो चाहिँ मलाई फिल भएको छ। अनि बुझ्नु भएन भने पज गरेर हुन्छ कि होइन, भिडियो दोहोऱ्याएर हेरेर हुन्छ कि कसरी हुन्छ बुझ्ने कोसिस गर्नु। यो त्यस्तो ठुलो जानकारी होइन, यो एकदम ठुलै भने त होइन, तर पनि जति मान्छेलाई कन्फ्युजनमा हुनुहुन्छ नि उहाँहरूको लागि भनेको चाहिँ एकदम इम्पोर्टेन्ट होइन, एकदम जानकारीमूलक भिडियो चाहिँ बन्छ भन्ने मलाई आश पनि छ। सो अनि प्लिज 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 गाइज है, भिडियो हेरिसक्नु भएको छ भने चाहिँ, यदि चाहिँ हेरि नै राख्नु भएको छ भने चाहिँ प्लिज गाइज सब्सक्राइब चाहिँ गरिदिनु ल। 1000 सब्सक्राइब कम्प्लिट भइसकेपछि गाइज होइन, म 100 क्वेसनको कोही क्युएनए गर्नेछु। 100वटा क्वेसन चाहिँ रोमानियाको विषयमा होइन, हरेक क्वेसनहरू म क्युएनए भिडियो लिएर आउनेछु। सो त्यसै कारणले चाँडोभन्दा चाँडो 1000 सब्सक्राइब कम्प्लिट गरिदिनु होला। ओके गाइज, बाई बाई है, सी यू होइन। नेक्स्ट भिडियो पनि राम्रै टपिकमा ल्याउँछु भन्ने सोचिरहेको छु होइन। त्यतिन्जेलको लागि यसै भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। बाई बाई गाइज है। सो अहिले रोमानियामा चाहिँ चिसो मौसम छ, धेरै धेरै चिसो, बाहिर बस्न सकिन्न, बबाल जाडो हुन्छ होइन। रोमानियामा चाहिँ घाम लागे पनि कस्तो जाडो हुने क्या, घाम लागिरहेको छ तर क्या जाडो छ क्या, -2-3 होला सायद अहिले होइन। So okay guys, bye bye. Video हेर्दै गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है। त्यो त मैले भिडियोमा 10 चोटि जति भनिसकेँ होला, सब्सक्राइब त पक्कै पनि गर्नुहुन्छ मलाई विश्वास छ। Okay bye guys.